पुगिसक्यौँ हामी चाहिँ। जहिले आएको भिडियो बनाउनै पर्छ, किनभने मेरो बुढाको इतिहास रचेको छ होइन यो भिडियोले गर्दाखेरि। त्यही भएर म चाहिँ भिडियो बनाउनै पर्छ। किन हाँसेको? हेर्नु, यो भारी खोल्नु। बुढा जब आयो कोसेली लिइहाल्नुपर्छ। ब्युटिफुल होम आइपुगिसकेको छु म। अब मेरो मम्मी चाहिँ कति बेसी खुसी हुन्छ ज्वाइँलाई होइन। भोलि चाहिँ मकर सङ्क्रान्ति हो नि त, त्यही भएर चाहिँ बुढालाई बोलाएको थियो। बुढा चाहिँ आउनै मानेको थिएन होइन, बेसी ट्राभल गर्नु। आमाले चाहिँ यति बेसी माया गर्छ कि ज्वाइँहरूलाई चाहिँ आफ्नै छोरा जस्तै गर्छ नि त। यता चाहिँ आउनै मान्दैन। खुसी लाग्यो, तर मैले जबरजस्ती लिएर आएको छु होइन। आमा खुसी हुन्छ। अब छोरीहरू मात्रै आउँदाखेरि ज्वाइँहरूलाई पनि बोलाएर के के खुवाउने हुन्छ नि त। हिँड्नु न अगाडि, इच्छा हुन्छ नि त आमालाई हेर्ने। ज्वाइँको हालत त्यसो। हिँड्नु न अगाडि, हेलमेट खोल्नु, आमालाई नमस्ते गर्नुहुन्न? अम्बो, यतिकै बस्नु, म नहिँडिकन यति बेसी सरम मान्छ कि आमा कति खुसी हुन्छ। मम्मी! नानाहरू चाहिँ आएको छैन, जेठी नाना चाहिँ हो। अब माइला ज्वाइँ र माइली चाहिँ आइपुगिसकेको छु। हेलमेट चाहिँ खोल्नु न पापा। ऊ हेलमेट खोलेर नमस्ते गर्नु मम्मीलाई। खालि हेर्नु त, पोका पोकी पोकी। मम्मी कति खुसी हुन्छ ज्वाइँ आएर। ज्वाइँ चाहिँ रिसाएर आउनु नमानेर आई हो। खोइ छैन घरमा, खोइ बहिनीहरू?
बहिनी त आइपुगेको छैन है।
हो, अझै आइपुगेको छैन त्यो?
बहिनी आएको छैन।
अहिले हिँडेको होइन त अन्त?
आएको छैन।
पापा, ओ पापा। पापालाई पनि नचिन्ने भयो क्या हो ज्वाइँले।
होइन हौ।
ज्वाइँ माघे सङ्क्रान्ति खानु आएको छ है पापा।
खानु आएको आएकै ज्वाइँ।
अब आउनै पर्छ नि।
त्यही त, आमाहरू कम त खुसी हुँदैन आयो भने, ऊ चाहिँ आउनु मान्दैन हौ। दस खेप जानु हुँदैन बिहा गरेको पछि भन्छ, हुँदैन हौ मम्मी आउनु चाहिँ। अन्त त्यस्तो गर्छ क्या मम्मीहरूले चाहिँ नि, मम्मी आफ्नै छोराछोरीको ज्वाइँलाई चाहिँ बुढालाई त्यस्तो गर्छ क्या हो।
त्यो चिप्ले नदिएमा तिमी गएको त पहिला। घरिघरि किन आएको घर?
किन म मेरो घर हो नि, मेरो खुसी नि है। सो गाइस, अब चाहिँ घर आइपुगिसकेको छु। यति बेसी थाक्यो होइन, आँखामा पनि के पस्यो। तरुल चाहिँ के बनायो? खै हेमन ऊ चाहिँ? दाजुले नमस्ते गर्नु जानु।
सामान थन्काउनु के को नमस्ते नमस्ते, अहिले भेट्दा पो नमस्ते गर्छ त हौ।
मेरो उयो अन्डा खान्छ ल। के गर्छ दाजु? नमस्ते। ए, तरुल धुँदै रहेछ बिचरा।
दाजुको पातला पातला।
बिचरा तरुल धुँदै रहेछ। यसो ल, कस्तो मिठो हुने तरुल पनि रहेछ। वाउ, बिस्मिल्ला। हँ?
मेरो माइक।
पापा, बिचरा मेरो पापा कति याद आइरहेको थियो। म आइपुगेँ घर।